Hello everyone and welcome to the Digital Nomad Academy. मेरो नाम चाहिँ भुवन घिमिरे। आजको यो भिडियोमा चाहिँ हामीले number system and number base कन्भर्जनको बारेमा पढ्नेछौँ है त। सुरुमा हामी नम्बर सिस्टम भनेको के हो भनेर बुझौँ है त। Number system is a way to represent and work with numerical values in a format that computer and digital devices can process. अब नम्बर सिस्टम भनेको चाहिँ यस्तो वे अर मेथड हो होइन, जसले चाहिँ हामीले न्युमेरिकल भ्यालुजलाई चाहिँ यस्तो फर्मेटमा रिप्रेजेन्ट वर्क र म्यानिपुलेट गर्न सक्छौँ होइन, जस्तो फर्मेटमा चाहिँ कम्प्युटर अनि डिजिटल डिभाइसेसले चाहिँ प्रोसेस गर्न सकोस् है। अब number system are essential for understanding how data is represented, stored and manipulated in digital circuits and digital computer systems भनेर भनेको छ है। अब नम्बर सिस्टम चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ अब हामीले त ह्युमन रिडेबल फर्ममा डाटाहरू दिइरहेको हुन्छौँ, स्टोर गरेको त्यही देखिरहेको हुन्छौँ होइन, तर कम्प्युटर सिस्टमले अर डिजिटल सर्किटले त्यो जुन डाटा छ त्यसलाई एक्चुअली चाहिँ कसरी प्रोसेस गरिरहेको हुन्छ होइन, कसरी स्टोर गरिरहेको हुन्छ, कसरी रिप्रेजेन्ट गरिरहेको हुन्छ अनि कसरी प्रोसेसर म्यानिपुलेट गरिरहेको हुन्छ होइन, त्यो बुझ्नको लागि चाहिँ हामीले के चाहियो, नम्बर सिस्टमको बारेमा नलेज हुनु पर्यो है। अब नम्बर सिस्टममा चाहिँ एउटा कुनै नम्बर छ भने नम्बर एन अनि बेस बी भएको नम्बर छ भने त्यसलाई चाहिँ कसरी लेखिन्छ होइन, कसरी रिप्रेजेन्ट गरिन्छ भनेर चाहिँ यहाँ फर्मेट दिएको छ है। अब यो के हो भनेर एउटा इक्जाम्पल हेरेर बुझौँ है, यत्तिकै अलिक बुझ्न गाह्रै होला। अब जस्तै हामीले एउटा कुनै नम्बर भनेछ होइन, अब एउटा नम्बर लिउँ जस्तै 4312.563, अब यसको बेस 10 छ अरे है। अब जस्तै अब यसको यो केसमा के भयो, यो जति 4301 12.563 छ नि होइन, यो पुरै भनेको चाहिँ यसले चाहिँ एनलाई रिप्रेजेन्ट गर्ने भयो है। अनि त्यसपछि यो भनेको के भयो, बेस बी भयो। अनि त्यसपछि यो भित्रको डी अनि यहाँ एन, अब एन माइनस वानमा भएको यो स्मल एन, अनि त्यसपछि यतापट्टि भएको यो माइनस एम, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ है त्यो बुझौँ है। त्योभन्दा सुरुमा एकचोटि यहाँनिर यो स्टेटमेन्ट पढौँ है। In the above expression d n minus one to d zero is the integer part, भनेको यो डी एन माइनस वानदेखि डी जेरोसम्मको चाहिँ इन्टिजर पार्ट हो अरे है। यो चाहिँ के हो, इन्टिजर्स हो है। Then follows the radix point or base point है। जस्तै यसलाई हामीले यो 10 भएको बेला 10 भनेको डेसिमल हो, त्यही भएर त्यति बेला डेसिमल पोइन्ट भनेर मान्छौँ भने अब अरू बेलामा बाइनरी पोइन्ट जे पनि जुन बेस हो त्यसैको पोइन्ट भयो होइन। यो पोइन्ट पछि चाहिँ अनि त्यसपछि के छ, डी माइनस वानदेखि डी माइनस एमसम्म चाहिँ के छ, फ्रेक्सनल पार्ट भनेको छ होइन। भनेको डी माइनस वानदेखि डी माइनस एमसम्म यो जति छ यो भनेको चाहिँ फ्रेक्सनल पार्ट भनेर भनिदियो है। अब यसमा भएको डी भनेको चाहिँ के हो भनेर भन्ने हो भने डी भनेको चाहिँ जस्ट सिङ्गल डिजिट हो है। जस्तै यो केसमा डिएन माइनस वान भनेको के हो, 4 भयो। अब एकचोटि यो जुन हामीले यहाँ लेखेको नम्बर छ त्यसलाई चाहिँ यो फर्मेटमा, यो जुन एक्सप्रेसनको फर्मेट छ त्यसमा लेखेर हेरौँ है त। अब यसमा अर्को एउटा कुरा पनि हेरौँ, जस्तै यहाँ एन र माइनस एमको कुरा भने है। अब एन भनेको चाहिँ के हो भन्दाखेरि यो जुन इन्टिजर साइड छ नि होइन, इन्टिजर पार्ट हो, यो इन्टिजर पार्टभरिमा भएको नम्बर अफ डिजिट्स भन्दा भयो है। जस्तै यो केसमा यहाँदेखि 4देखि 2सम्म भएको यो डेसिमल पोइन्टभन्दा अगाडि भएको होइन, कतिवटा नम्बर छन्, 4वटा छ नि, भनेपछि हाम्रो यो केसमा एन भनेको कति भयो, 4 भयो है। अनि त्यसपछि यो जुन फ्रेक्सनल पार्टको नम्बरहरू छ त्यसलाई चाहिँ स्मल एमले रिप्रेजेन्ट गर्छ है। भनेको यतापट्टि कति हुने भयो, 3 हुने भयो। अब हामीले यही फर्मेटमा लेख्ने हो भने कसरी लेख्न सकिन्छ त यही नम्बरलाई भन्दाखेरि 4 भनेको डिजिट 4 भयो डीको भ्यालु, अनि एन भनेको 4 माइनस 1, अनि त्यसपछि 3 4 माइनस 2। अब यहाँ हेर्नु त, जस्तै यसमा जुन यो 4 छ, 4मा एन माइनस 1 गरी होइन, अब यसलाई लेख्ने हो भने जस्तै 3 भयो, अब यसमा जुन यो तलको 3 2 1 अनि त्यसपछि यताको जुन छ यो भनेको चाहिँ पोजिसनको रिप्रेजेन्टेसन मात्र भनेर बुझ्दा भयो, अहिलेलाई पोजिसनको रिप्रेजेन्टेसन मात्र हो भनेर बुझ्नु। अब यो एन माइनस वान जुन हुन्छ त्यो भनेको चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट भनेर भनिरहेछ है। यसलाई के भयो, एमएसबी भनेर पनि भनिन्छ। हाइएस्ट प्लेस भ्यालु भएकोको चाहिँ किन मोस्ट सिग्निफिकेन्ट बिट भयो, अनि त्यसपछि माइनस एम भनेको सबैभन्दा स्मलेस्ट प्लेस भ्यालु भएको चाहिँ किन लिस्ट सिग्निफिकेन्ट बिट भयो भन्दाखेरि यसको भ्यालु चाहिँ सबभन्दा धेर हुन्छ क्या यो नम्बरमा, सबभन्दा म्याक्सिमम भ्यालु चाहिँ यसको हुन्छ, त्यही भएर मोस्ट इम्पोर्टेन्ट बिट यो भयो। कसरी भन्ने हो भने जस्तै यसमा बेस 10 छ नि होइन, बेस 10मा हेर्दाखेरि 4 टाइम्स 10को पावरमा यसको बेस भ्यालु 3, त्यति नै हो नि होइन। यो भनेको 4000 हो, 4000 आयो नि हाम्रो है। यसको प्लेस भ्यालु भनेको कति रहेछ, यसको भ्यालु भनेको 4000 रहेछ। अब लाइकवाइज यो 3को हेर्ने हो भने के हुन्छ, 3 टाइम्स 10को पावर -3 हुने भयो यसको बेसको नम्बर राख्दाखेरि। यो भनेको कति हो, 0.003। यसको सबैभन्दा थोरै भ्यालु भयो, यसको के भयो सबैभन्दा हाइएस्ट भ्यालु भयो कि भएन यो जुन हाम्रो दिएको नम्बर छ। त्यही भएर यो सबैभन्दा अगाडिको n-1 भनेको हाम्रो मोस्ट सिग्निफिकेन्ट बिट, अनि त्यसपछि -m भएको चाहिँ हाम्रो लिस्ट सिग्निफिकेन्ट बिट है। यो जुन मैले रिप्रेजेन्टेसन गरेँ होइन, यो रिप्रेजेन्टेसन गरेको बुझ्नुभयो होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है, यो कन्सेप्ट चाहिँ एकदम क्लियर हुनु पर्यो है। अब यसपछि टपिक छ हाम्रो टाइप्स अफ नम्बर सिस्टम है। नम्बर सिस्टमको टाइप के के छ त? कमनली हामीले युज गरिराख्ने नम्बर सिस्टम भनेको चाहिँ 4 टाइप्सको छ है। एउटा decimal number system, binary number system, octal number system and hexadecimal number system. यसको बारेमा डिटेलली पढौँ है त अलिक। डेसिमल नम्बर सिस्टम भनेको चाहिँ कस्तो नम्बर सिस्टम हो भन्दाखेरि अब यो चाहिँ यसको बेस चाहिँ बेसमा 10 हुन्छ, जुन अघि युज गरिरहेको थियौँ त्यही बेसमा चाहिँ 10 भएको चाहिँ यो डेसिमल नम्बर सिस्टम भयो है। अनि यो चाहिँ सबभन्दा most commonly use number system हो। जस्तै हामीले कम्प्युटरमा मात्र होइन कि म्याथमेटिक्स क्यालकुलेसनहरू गर्दाखेरि पनि हामीले यही डेसिमलको 0 to 9 सम्मकै डिजिट युज गरिरहेको हुन्छौँ नि त। हो, त्यही भएर मोस्टली युज चाहिँ हाम्रो के भयो, डेसिमल नम्बर सिस्टम भयो है। अनि यसमा चाहिँ युज हुने डिजिट भनेको 0 to 9, 0 1 2 3 4 5 6 7 8 9 है। यति चाहिँ हाम्रो के भयो, यो डेसिमल नम्बर सिस्टमको युज हुने डिजिट्सहरू भयो है। अनि त्यसपछि यसमा each digit position represent a power of 10। यो भनेको चाहिँ एभ्री डिजिटको पोजिसनले चाहिँ 10को पावरलाई रिप्रेजेन्ट गर्छ, जुन अघि मैले माथि गरिरहेको थिएँ नि होइन। जस्तै 20.23 छ भने यो बेस 10 छ नि, यो भनेको यो 2को पावर हेर्ने हो भने कति हुन्छ, 2 टाइम्स 10को पावर, यो भनेको कति हो, 1 हो। यसमा पोइन्टको अगाडि चाहिँ 0देखि, जस्तै यसको पावर 10को पावर 0, प्लेस भ्यालु 0देखि काउन्ट गरिन्छ, जस्तै 0 1 2 लाइकवाइज यसरी जान्छ भने पछाडि गर्दाखेरि चाहिँ -1 -2 भएर -1देखि सुरु हुन्छ है। त्यही भएर यहाँ के भयो, यो 2को प्लेस भ्यालु -1 भयो है। अब जस्तै यो 3को निकाल्नु पर्यो भने कति हुन्छ, 3 टाइम्स 10को पावर -2। त्यही भनेको है each digit position represents a power of 10। Likewise binary system भनेको के हो भन्दाखेरि बाइनरी सिस्टममा चाहिँ बेस 2 हुन्छ है। बाइनरी सिस्टम चाहिँ डिजिटल कम्प्युटर्स अनि इलेक्ट्रोनिक्स डिभाइसेसहरू जति पनि हुन्छ होइन, इलेक्ट्रोनिक्सहरू सबैमा बाइनरी सिस्टमकै युज हुन्छ है। अनि बाइनरी सिस्टममा चाहिँ 0 एन्ड 1 मात्रै युज भइरहेको हुन्छ, 0 एन्ड 1 दुईवटा डिजिट मात्र है। अनि त्यसपछि यसमा पनि each digit position represents a power of 2, जुन बेस हो होइन त्यसैको पावरलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ है। यसको चाहिँ एकदम इम्पोर्टेन्ट एस्पेक्ट छ जुन चाहिँ हामी अहिले नम्बर बेस कन्भर्जनमा अलिक हेर्नेछौँ है त। लाइकवाइज अब अर्को अक्टल नम्बर सिस्टम है। अक्टल नम्बर सिस्टमको चाहिँ बेस 8 हुन्छ। अनि त्यसपछि यो चाहिँ 0 to 7 सम्मको नम्बर कन्सिस्ट गर्छ है यसमा। अनि each digit position represent a power of 8 है। यसमा पनि सेम कुरा भयो, सेम जस्तै इक्जाम्पल पनि हेर्ने हो भने जस्तै 53 भयो भने के हुन्छ, बेस 8 हुन्छ नि। 5को हेर्नु पऱ्यो भने कति हुने, 5 times 8 to the power 1 है। यसरी पोजिसन जति छ त्यतिको पावरले चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ है। अनि it is often used in computing as a shorthand for binary. It is used as shorthand for binary भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा जुन अक्टल बिट छ होइन, अक्टलमा कति हुन्छ, 8वटा बिट हुन्छ होइन। अनि त्यसपछि बाइनरीमा दुईवटा बिट हुन्छ। अनि 8 भनेको 2 को पावर 3 हो नि होइन। हो, त्यसैले बाइनरीको तिनवटा बिटलाई चाहिँ यसको एउटा बिट सिङ्गल बिटले रिप्रेजेन्ट गर्न मिल्छ के। जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने बाइनरीमा 0 1 1 भनेर छ भने हामीले अक्टलमा यसलाई डाइरेक्ट के लेख्न मिल्छ, यो बेस 2मा छ भने यसमा अक्टलमा डाइरेक्ट हामीले 3 को पावर 8 है। हो, यसले के गर्ने, यहाँ तिनवटा बिट भएको नम्बरलाई यहाँ सिङ्गल बिटमा सर्ट गरिदियो नि त होइन, त्यसैले यो चाहिँ it is use in computing for shorthand भनेर भनिरहेको छ है। त्यसपछि हेक्साडेसिमल नम्बर सिस्टम है। हेक्साडेसिमलमा चाहिँ के हुन्छ, बेस 16 हुन्छ है। अनि बेस 16 किन हुन्छ भन्दाखेरि यसमा चाहिँ 10 बिट्स जुन डेसिमलको 0 टु 9 थियो होइन, त्यो 0 टु 9 सम्मको 10 बिट्स पनि युज हुन्छ नम्बर्सको। अनि त्यसपछि अल्फाबेट्सको 6वटा बिट्स युज हुन्छ है। यो चाहिँ 0 टु 15 सम्म गएको हुन्छ होइन, टोटल 16 बिट्स हुने भयो। अनि त्यसमा चाहिँ हाम्रो 6वटा बिट चाहिँ के को हुन्छ, अल्फाबेटबाट हुन्छ है, ए टु एफसम्मको अल्फाबेटलाई युज गरिदिन्छ। अनि त्यसपछि each position represents a power of 16, same as above है, सेम भन्दा पनि सिमिलर एज एबभ। अब यो चाहिँ commonly use in computing for compact representation of binary data. यो भनेको पनि सेम हो है, compact representation of binary data भन्नु र सर्ट ह्यान्ड भन्नु सेम कुरा नै हो। अब डिफ्रेन्स चाहिँ मात्र के छ भन्दाखेरि यसमा चाहिँ 3वटा बिटलाई सिङ्गल बिटमा कन्भर्ट गर्थ्यो भने यसमा चाहिँ 4वटा बिटलाई सिङ्गल बिटमा कन्भर्ट गरिदिन्छ है। जस्तै यसमा हेर्ने हो भने 1011 4वटा बिट छ, यो भनेको बाइनरीमा छ। अब यसलाई हामीले हेक्साडेसिमलमा लेख्नु पर्यो भने कति हुन्छ, यो चाहिँ हाम्रो 11 भयो। 11लाई चाहिँ हामीले कसरी लेख्छौँ, 9 पछि चाहिँ हामीले एबिसिडी गर्दै जान्छौँ है। अब यो भनेको 10मा ए, 11मा बी भयो, बीको बेसमा 16, त्यसैले बीले सिङ्गल बिटले हाम्रो 4वटा बिटलाई रिप्रेजेन्ट गर्यो होइन। यही हो है compact representation of binary data भन्नु, सर्ट ह्यान्ड भन्नु एउटै कुरा हो है। फेरि अब हाम्रो अर्को टपिक छ कन्भर्जन अफ नम्बर सिस्टम्स है। अब बेस कन्भर्जन चाहिँ यसको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो है। अब यसमा हामीले 7 टाइपको, मैले चाहिँ यहाँ 7 टाइपको कन्भर्जन राखिरहेको छु। यसमा 7 टाइपको कन्भर्जन गर्न आयो भने चाहिँ अरू सबै हामीले गर्न सकिन्छ है। अब हेरौँ है त वान बाई वान। सुरुमा चाहिँ हाम्रो छ decimal to binary number system. अब डेसिमल बेस 10 टु हाम्रो बाइनरी नम्बर सिस्टममा के हुन्छ, अब एउटा कुनै नम्बर लिउँ, सपोज 24.36 लिउँ है त। अब यसलाई कसरी कन्भर्ट गर्छौँ भन्दाखेरि यसमा हाम्रो जुन यो इन्टिजर पार्ट छ त्यसलाई सेपरेटली कन्भर्ट गर्छौँ, अनि त्यसपछि फ्रेक्सनल पार्टलाई सेपरेटली कन्भर्ट गर्छौँ, अनि दुइटालाई कम्बाइन गर्छौँ है लास्टमा। अब यो इन्टिजर पार्टको कसरी गर्छौँ भने इन्टिजर पार्टलाई चाहिँ डिभाइड गर्छौँ बेसले, बाइनरीको बेसले, जुनमा कन्भर्ट गर्न लागिरहेछौँ त्यसको बेसले कन्भर्ट गर्छौँ, डिभाइड गर्छौँ है। अब डिभाइड गर्दाखेरि अब यो हाम्रो के भयो, क्वोसेन्ट आयो। रिमाइन्डर कति हो त भन्दाखेरि यसमा केही पनि रिमाइन्डर आएन भनेपछि जेरोलाई यहाँ राख्ने है, अनि फेरि डिभाइड गर्दै जाने है यसरी नै, रिमाइन्डरलाई चाहिँ यता राख्ने, जेरो आएपछि चाहिँ इन्ड गरिदिने है, लास्टमा जेरो आएपछि चाहिँ त्यसलाई इन्ड गरिदिने। अब फ्रेक्सनल पार्टको गर्दाखेरि चाहिँ जुन फ्रेक्सनल पार्ट छ त्यसलाई चाहिँ टूले मल्टिप्लाई गर्छौँ है। टूले मल्टिप्लाई गर्दाखेरि कति आउँछ यसको 0.72। अब यसबाट हामीले जेरोलाई लिन्छौँ, जुन मल्टिप्लाई गर्दा आएको भ्यालु छ त्यसलाई फेरि मल्टिप्लाई गर्छौँ, अनि यसले कति आउँछ 1.44 राइट। अनि यसबाट 1 लिन्छु, अनि 0.44 लिएर फेरि मल्टिप्लाई बाई 2 गर्छौँ। यसलाई चाहिँ जबसम्म मल्टिप्लाई गर्छौँ तबसम्म पछाडिको सबै भ्यालु हट्दैन कि त चारवटासम्म यो यसको चारवटा भ्यालु निक्लियो भने अनि त्यसपछि छोडिदिए पनि हुन्छ। यो भनेको कति भयो 0.8, यो भनेको फेरि 0.88 टाइम्स 2 भनेको 1.76 है। यसबाट 1 लिन्छु, अब यतिमै छोडिदिउँ यसलाई। अब यसबाट हाम्रो तलबाट माथिसम्म हेर्छौँ है, त्यसैले अब 24को बेस 10 इक्वल्स टु कति आयो, यहाँ 1देखि हेर्दै जाँदाखेरि 11000 बेस 2 आयो। अनि त्यसपछि 0.36को बेस 10को भ्यालु कति आयो, यसमा चाहिँ माथिबाट तलतिर हेर्छौँ है। यो हेर्दाखेरि कति हुने भयो 0 पोइन्ट अनि 0101 बेस 2। अनि त्यसपछि कम्बाइन्डली हेर्दाखेरि चाहिँ therefore 24.36 base 10 equals to 11000.0101 base 2 है। यो चाहिँ हाम्रो बाइनरीमा एन्सर भयो है। अब यसपछि चाहिँ हाम्रो binary to decimal number system है, जस्ट अपोजिट अफ that हुन्छ है। अब यही नम्बरलाई लिएर हेरौँ है, अब एन्सर पनि हामीले चेक गर्नु हुन्छ। 11000.0101 base 2 same चाहिँ आउँदैन किनभने यो हामीले यहाँ लास्टमा जुन गरिरहेको थियौँ नि, हो यहाँ गर्दाखेरि यहाँ लास्टमा चाहिँ 0.00 आयो भने चाहिँ ठ्याक्कै एन्सर मिल्थ्यो, तर यहाँ 00 आएको छैन नि त, धेर अब यो गरेको गरे गरेको गरे धेर लामो हुन्छ, त्यही भएर चारवटासम्म डेसिमल पछाडि राख्दाखेरि पुग्छ। अब यसले चाहिँ एकदम अलमोस्ट सेम आउँछ है एन्सर चाहिँ। अब हेरौँ अब यसको कति हुन्छ त डेसिमलमा है। अब यसलाई कन्भर्ट गर्नलाई चाहिँ हामीले अघि दुई ठाउँमा गरे जस्तो गर्नुपर्ने, यसलाई चाहिँ एकै ठाउँमा गर्न मिल्यो है। अब यसलाई गर्ने तरिका चाहिँ 1 टाइम्स 2, यो सुरुमा इन्टिजरको पार्ट लेखौँ है, plus 1 times 2 plus 0 times 2 plus 0 times 2 0 times 2 plus, अब फ्रेक्सनल पार्टमा पनि जाउँ, 0.2 plus 1 sorry 0 1 times 2 plus 0 times 2 plus 1 times 2। अब यसको चाहिँ कसरी कन्भर्ट गरिन्छ भन्दाखेरि कहाँसम्म हाम्रो फ्रेक्सनल पार्ट भनेको यो जेरोदेखि हो नि होइन। अब त्यो अघिको जस्तै कि प्लेस भ्यालु यहाँ पावरमा राख्ने है, -2 -3 -4, लाइकवाइज यता कहाँबाट सुरु गर्ने जेरोदेखि होइन, 0 1 2 3 4, यो भनेको कति हुने भयो। अब यसको हाम्रो एन्सर कति आयो 24.3125, हाम्रो 36 थियो, हाम्रो कति आयो 3125, मतलब अलमोस्ट सेम चाहिँ आउँछ है। यसरी त्यो जेरोमा पुर्याएन भने चाहिँ अलमोस्ट सेम आउँछ, जेरोमा पुग्यो भने चाहिँ सेम नै आउँछ है एन्सर। अब हाम्रो थर्डमा छ डेसिमल टु अक्टल। अब डेसिमल टु अक्टलमा अब एउटा नम्बर जस्तै डेसिमल नम्बर अघिकै लिउँ है, जस्तै अर्को जस्तै 20.25, अब यो बेस 10लाई चाहिँ अक्टलमा कति हुन्छ भनेर यो चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि अघिकै सेम आइडिया हुन्छ है। अब यतापट्टि 8ले डिभाइड गर्ने, 8 टाइम्स 2 भनेको 16 हुन्छ, 4 हाम्रो यहाँ रिमाइन्डर आयो, अनि त्यसपछि 8ले डिभाइड गर्दाखेरि 0, त्यो कति आयो 2 आयो, भनेपछि यो हाम्रो के भयो 20 बेस 10 को भ्यालु। अब यो अघिको जस्तै गर्ने है। अब यो इन्टिजर पार्टलाई चाहिँ बेस जुनमा कन्भर्ट गरिरहेको त्यसको बेसले डिभाइड गर्ने, अनि त्यसपछि यो फ्रेक्सनल पार्टलाई चाहिँ मल्टिप्लाई गर्ने, यसको फर्स्टमै आयो त्यो भएर 0.2मा गयो है। अब यसको कम्बाइन्ड निकाल्दाखेरि 20.25 बेस 10 भनेको कति हुने रहेछ हाम्रो 24.2 बेस 8 हुने भयो है। अब हाम्रो अर्को छ अक्टल टु डेसिमल है। अक्टल टु डेसिमलमा चाहिँ कसरी कन्भर्ट गरिन्छ भन्दाखेरि जस्तै एउटा नम्बर लिउँ 36.32, यो अक्टलमा छ, यसलाई हामीले डेसिमलमा लानु पर्यो होइन। यो कसरी लाने भन्दाखेरि 3 टाइम्स 8, अब यो यति पार्ट भनेको हाम्रो के को हो, इन्टिजरको पार्ट हो, अनि यति पार्ट भनेको के को हो, हाम्रो फ्रेक्सनलको पार्ट हो होइन। मैले अघि माथि different types of number system पढाउँदाखेरि अक्टलमा के हरेक नम्बर सिस्टममा के दियो, each digit represents the power of base to the power of its position भनेर थियो नि होइन। त्यो भनेको चाहिँ यसमा काम हुन्छ है। कुनै पनि नम्बर सिस्टमलाई डेसिमलमा कन्भर्ट गर्नु छ भने चाहिँ त्यो नम्बर सिस्टमलाई को बेसलाई चाहिँ त्यसको प्लेस भ्यालु वा पोजिसन भ्यालु राख भने त्यसले डेसिमलमा कन्भर्ट गर्छ है। मैले अघि कन्भर्जनमा भन्ने छु भनेर भनिरहेको थिएँ नि, हो त्यो कुरा। जस्तै अब यो 6को पोजिसन कति छ, 1, अब यतापट्टि त 0देखि सुरु हुन्छ नि त, त्यही भएर 0 भयो, अनि यहाँ 1 भयो होइन। अनि यतापट्टि पनि कति -1 -2 भयो होइन। अब यो हेर्दाखेरि चाहिँ हाम्रो के निक्लिन्छ, ठ्याक एक्ज्याक्टली डेसिमल नम्बर सिस्टममा चाहिँ कुनै पनि नम्बरको भ्यालु निक्लिन्छ है। अब यही कुरा चाहिँ अघि हामीले different types of number system पढ्दा पढिरहेको थियौँ होइन त। Each position represents power of 8 भनेर अक्टलको केसमा पढिरहेको थियौँ, जुन यहाँ चाहिँ भ्यालिड भयो। अब यसलाई कन्भर्ट गर्दा कति आउने भयो, यो कति हुने भयो 30.40625, यो चाहिँ एक्ज्याक्टली हाम्रो केमा आयो, डेसिमलमा आउने भयो है। अब त्यसपछि छ hexadecimal to binary number system है। अब यो हेक्साडेसिमल टु बाइनरी नम्बर सिस्टममा कन्भर्ट गर्नलाई चाहिँ सुरुमा यो बाइनरी इक्विभ्यालेन्ट चाहिँ थाहा हुनुपर्छ है नम्बर। जस्तै एउटा इक्जाम्पलको लागि 6B2.3F है, यो हेक्साडेसिमलमा छ, यसलाई बाइनरीमा के हुन्छ भनेर निकाल्नु पर्यो भने हामीले इच डिजिटको बाइनरी इक्विभ्यालेन्ट थाहा हुनुपर्छ है। अब हेक्साडेसिमलको बाइनरी इक्विभ्यालेन्ट भएकोले गर्दा हरेकमा चारवटा बिट हुनुपर्छ है। चारवटा बिट भनेको कस्तो भन्दाखेरि जस्तै जेरोलाई त जेरो मात्र लेख्दा पनि हुन्छ नि त, तर अगाडि तिनवटा जेरो बिट थप्नु पर्यो है, त्यसलाई चारवटै बिट बनाउनु पर्छ, सिङ्गल बिट लेख्न पाइएन। सेम टु जस्तै यो थ्रीको पनि सेम भयो, जस्तै दुईवटा वान वानले पनि थ्री हुन्छ नि त, तर हामीले चार बिटमा लेख्नुपर्छ हरेकलाई इक्विभ्यालेन्ट हेक्साडेसिमलको बाइनरी इक्विभ्यालेन्टलाई है। अब सिक्सको लेख्नु पऱ्यो भने कसरी लेख्ने भयो हामीले 0 1 1 0, अनि त्यसपछि बीको कति छ हाम्रो बाइनरी इक्विभ्यालेन्ट 1 0 1 1 होइन, अनि टूको 0 0 1 0, अनि त्यसपछि यो पोइन्ट जुन छ पोइन्टलाई जस्तोको त्यस्तै, अनि थ्री भनेको कति हो 0 0 1 1 1, अनि त्यसपछि एफ भनेको कति 1 1 1 1। यो भनेको चाहिँ हाम्रो बाइनरीमा कन्भर्ट भयो है। यसलाई कन्भर्ट गर्न चाहिँ एकदम सजिलो छ, तर यसलाई चाहिँ बाइनरी इक्विभ्यालेन्ट चाहिँ थाहा हुनुपर्छ है। बाइनरी इक्विभ्यालेन्ट कसरी चाहिँ यो चाहिँ अब रट्ने नै पर्यो, जसरी भए पनि यो चाहिँ याद नै हुनु पर्यो है बाइनरी इक्विभ्यालेन्ट चाहिँ। अब यो बाइनरी टु हेक्साडेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि चाहिँ जस्ट अपोजिट अफ this हुन्छ है, यसको ठ्याक्कै अपोजिट। अब त्यसको लागि पनि बाइनरी इक्विभ्यालेन्ट आउनु पर्यो, अनि जस्ट बाइनरी इक्विभ्यालेन्टलाई के हेक्साडेसिमलमा चेन्ज गर्ने। अब त्यसको लागि चाहिँ जस्तै एउटा इक्जाम्पलहरूमै यहाँ भन्दा पनि यहाँ यीहरूमै इक्जाम्पल यसको लागि जस्तै 1 0 यो बाइनरी छ अरे, अब यसलाई हेक्साडेसिमलमा लानु पर्यो भने हैन कसरी गर्ने भन्दाखेरि 4 बिट इच 4 बिट लिनु पर्यो है। जस्तै अब यस्तोको केसमा चाहिँ कस्तो हुन्छ, कसरी 4 बिट लिने भन्दाखेरि पोइन्टदेखि लिँदै जाने है। जस्तै यो चारवटा बिट एउटा भयो, यो चारवटा बिट अर्को भयो, अनि यो 1 एउटा मात्र बिट बाँकी रह्यो नि, यो 1 भनेको चाहिँ यसलाई चाहिँ 0 0 0 1 0 0 0 1 भनेर मान्नु पर्यो है। यो भनेको 1 भयो, यो भनेको कति भयो 7 भयो हैन, अनि यो भनेको 2 भयो पोइन्ट। अब यतापट्टिको हेर्ने, यतापट्टिको 1 1 0 0 भनेको कति हो 8 2 भयो भनेको सी, अनि त्यसपछि 0 1 दुईटा मात्र भयो भनेपछि 0 1 0 0 गर्नु पर्यो है। 0 1 0 0 भनेको कति हुने भयो 4 होइन, 4 भनेको C4। यो चाहिँ हाम्रो के भयो हेक्साडेसिमलमा कन्भर्ट भयो है। अब हाम्रो लास्ट के छ binary to octal number system है। बाइनरी टु अक्टल नम्बर सिस्टमको लागि पनि हाम्रो बाइनरी इक्विभ्यालेन्ट चाहिन्छ है। तर त्यसमा चाहिँ के हुन्छ, यो हेक्साडेसिमलको भन्दा अलिकति मात्र डिफ्रेन्स हुन्छ है। कसरी हुन्छ हेरौँ है। अब यो अक्टलमा लेखौँ अनि यतापट्टि के हो बाइनरी है। यस्तो भएपछि के भयो, यहाँनिर अक्टलमा 0 देखि 7 सम्म हुन्छ नि त, 3 4 5 6 7, अनि यतापट्टि के हुन्छ अक्टलको 0 को यसमा चाहिँ तिन तिनवटा बिट लिने है। अब जस्ट 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1। अब अक्टलको लागि चाहिँ बाइनरी इक्विभ्यालेन्ट यस्तो हुने भयो है। जुन हामीले हेक्साडेसिमलमा चारवटा बिट लिइरहेको थियौँ, अब यो अक्टलको लागि चाहिँ हामीले तिनवटा बिट लिएर गर्ने है। अनि यसमा चाहिँ 7 सम्म हुन्छ, 7 सम्म 1 1 1मा गएर अनि त्यसपछि हाम्रो यसको बाइनरी इक्विभ्यालेन्ट सकिन्छ। यसको लागि चाहिँ 8वटा मात्र बाइनरी इक्विभ्यालेन्ट याद भयो। अब binary to octal number system चाहिँ कसरी लान्छौँ भन्दाखेरि जस्तै बाइनरीको लागि एउटा 1 1 0 1 1 1 0 0 1 1 यो पोइन्ट 1 1 0 मैले यति मात्र लिएँ। अब यो बाइनरीमा छ भने यसलाई अक्टलमा लाने कसरी भन्दाखेरि अब अघि माथि हेक्साडेसिमलमा गरे जस्तै के गर्ने, यसमा चाहिँ तिन तिन बिट लिने है, 3 3 बिट। अब यहाँ लास्टमा एउटा मात्र भयो भने के गर्ने? 001 गर्ने, अघि 0001 गरे जस्तै। यो भनेको 1 भयो, 101 भनेको कति भयो? 5 भयो होइन। 110 भनेको 6 भयो, अनि 011 भनेको 3 भयो, .110 भनेको कति हो? 6। अब यो चाहिँ हाम्रो के भयो? अक्टलमा कन्भर्ट भयो है। एकदम सजिलो छ। अब यसलाई अक्टल टु बाइनरी पनि लान मिल्ने भयो। यतिमा चाहिँ हामीले के गर्यौँ? मेन कन्सेप्ट चाहिँ, की कन्सेप्ट चाहिँ हामीले यसमा सबै पढ्यौँ होइन। अब यसमा जसरी पनि अरूमा कन्भर्ट गर्नु छ, जस्तै अक्टल टु बाइनरी गरेको छैन यहाँ होइन, अक्टल टु बाइनरी पनि गर्न मिल्यो। अब अक्टल टु डेसिमल पनि अब बाइनरीमा लगेर अनि डेसिमलमा लाने होइन, डेसिमलबाट बाइनरी लाने अनि त्यसपछि अक्टलमा ल्याउने, त्यस्तो आफैले प्र्याक्टिस गर्दा भयो त्यो अरू चाहिँ। अब हाम्रो नम्बर सिस्टम र नम्बर बेस कन्भर्जनमा पढ्नुपर्ने कुराहरू भनेको चाहिँ यति नै हो। बाँकीको टपिकको भिडियोहरू चाहिँ छिटै नै आउने नै छ। Thank you so much for watching this video. Video मन पऱ्यो भने लाइक एन्ड सेयर गरिदिनु होला। अनि त्यसपछि केही क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म तपाईँलाई एन्सर गर्नेछु। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। And I will see in the next one.